साथीहरू, फेरि पनि मेरो च्यानलमा तपाईलाई स्वागत छ र म पनि ठिकै छु। तपाईहरु कस्तो हुनुहुन्छ? र अहिले चाहिँ म कुन ठाउँमा आएको छु भने यो जग्गा चाहिँ वेस्ट बेङ्गाल कोपिस भन्ने ठाउँमा म आएको छु मेरो सानो कामले गर्दा। र आज पनि भ्लग यसरी नै सुरु हुन्छ र म तपाईलाई यस घडी देखाउन गइरहेको छु। हाम्रो यहाँ फुपाले भाँडा बनाइरहनु भएको छ। म तपाईलाई देखाउन चाहन्छु यस घडी हाम्रो फुपा चाहिँ म तपाईलाई देखाउँछु ल। यहाँनिर हुनुहुन्छ, उहाँले भाँडा बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो फुपा। फुपा, यो चाहिँ के बन्दै गरेको हो?
भाँडा दाल पकाउने,
दाल पकाउने। यसको नाम चाहिँ के भन्छ?
यसलाई कसेउडी भन्छ।
कसौडी। ए, यो चाहिँ बिक्रीमा छ कि घरको लागि बनाउनु भएको?
यो पास्टर बोको,
ए ठिक छ।
भीम पास्टरको।
ए, यो बिक्री गर्नु पऱ्यो भने चाहिँ कतिमा बिक्री हुन्छ हौ?
यो 2500।
2500 लाग्छ है। ए, यो तपाईँले आफै यो सिल्भर पगालेर बनाउनु भएको है?
होइन, यो उसको के अरे प्रेसर कुकर बिग्रिएको।
चाहिँ कुटेर बनाउनु? ए, म चाहिँ अहिले यहाँ आरनमा छु। हेर्नुहोस् आरनको यो डिजाइनहरू यस्तो हुन्छ। अब चाहिँ भने गाइस, अब चाहिँ म मामाको घरतर्फ जाँदैछु। यता हेर्नुहोस्, म अहिले यो बाटो भएर आएको हो। अब चाहिँ यो बाटो भएर जाँदैछु मामाको घर। यो चाहिँ एकदमै यो गाउँ चाहिँ एकदमै राउन्ड सेपमा छ। यताबाट पनि यताबाट पनि यताबाट पनि गोलो रोड छ। म जाँदैछु। एकदमै गर्मी छ र पनि ज्याकेट चाहिँ लगाएर हिँडेको छु। बेस एउटा छ। जाँदैछु मामा। यहाँनिर चाहिँ हुनुहुन्छ हाम्रो मामा, जेठा मामा। हुन्छ, ए हुन्छ हुन्छ। यहाँ पर मामा हुनुहुन्छ, गोरु पकालाउनु जानुभएको छ। मामा घर चाहिँ यहाँनिर छ। उता सिक्किममा पनि है अहिले पानीहरू जग्गा जग्गा ट्याङ्कीहरू बनाएर पानीहरूलाई अब सप्लाई गर्ने कामहरू हुँदैछ। र यहाँ पनि ठुल्ठुलो ट्याङ्कीहरू बनाएर पानीहरू सप्लाई गर्ने काम सक्सेसफुल भइसकेको रहेछ। तपाईँहरूलाई म देखाउँछु है त, हेर्नुहोस् ल। यहाँनिर चाहिँ पानीको आवाज सुन्नुहोस् कस्तो आउँदैछ। पानी पुरा आउँदैछ त्यहाँनिर जम्मा भएर यो पाइपमा कुद्दैछ पानी चाहिँ। लेखेको छ, पढ्नुहोस् ल तपाईँहरूले। यहाँनिर लेखेको छ ठुलो अक्षरमा, जल निर्माण ए जल जीवन मिसन हर घर जल। यो पछाडि देख्दै गर्नुभएको चाहिँ ठुलो ट्याङ्की रहेछ र सानो ट्याङ्कीमा पानी जमाएर सप्लाई गरेको ठाउँ पनि यहाँ रहेछ। म देखाउँछु तपाईँहरूलाई। हाम्रो यो कोपिस गाउँको गाउँभरि पानी सप्लाई हुने ठाउँ चाहिँ यहाँ रहेछ। यसरी सप्लाई हुँदो रहेछ। यहाँनिर चाहिँ तपाईँहरू सुपारी देख्न सक्नुहुन्छ। सुपारी हेर्नुहोस्, सुपारीको बोट, सुपारी बगान। यहाँनिर सुपारीको खेती गरिन्छ। यो चाहिँ सबै हाम्रो मामाको सुपारी बगान हो। अब चाहिँ भने म मामाको घर आइपुगेको छु। यहाँनिर चाहिँ हाम्रो मामाको घर छ। अहिले भाइ बहिनीहरू कोही छैन। दुईजना बहिनी हङकङमा छन् अनि एकजना भाइ पढ्नु हुँदैछ सिलगढीमा। मामाको घर चाहिँ यहाँनिर छ। अहिले मामा गोरु चराउन जानुभएको छ, अहिले छिनमा आउनुहुन्छ। र यहाँ पर चाहिँ हाम्रो साइला मामाको घरमा म जान्छु। मैले हाम्रो मामा जेठा मामालाई भेटेको छु। यहाँनिर चाहिँ हुनुहुन्छ हाम्रो जेठा मामा। गर्मी पुरा रहेछ यहाँ है,
गरम त अब नभन्नु, अब समय हो गरमको होइन, सिजनले भेटेको कुरालाई त अब मान्नै पर्छ।
समय हो।
प्रकृतिको नियमहरू,
नियमहरू
प्रकृतिले जे भन्यो त्यही हुन्छ, हामीले भनेर हुँदैन।
यता हेरेर बोल्दै
ल
यस्तै छ है।
सबैलाई नमस्कार, शुभ बिहानी हजुरहरू। यहाँ हाम्रो भान्जा साह्रै रमाइलो मान्छे हुनुहुन्छ र यसरी पनि भिडियो बना।
र अब म मामाहरूको यहाँ सुँगुर देखाइदिन्छु। मजाले बच्चा हुर्किसकेको रहेछ।
बच्चा त अझै रहेछ भित्र है। कतिवटा पाएको अहिले? आम्मा।
यसो किन टाइट बनायो
आजको दिन पनि एकदमै गर्मी छ। गर्मी भएर यहाँभित्र किचनमा आइरहेको छौँ खाजा खानलाई। मामाको त खानै होला है, मेरो लागि चाहिँ खाजा हो।
अँ
हाम्रो नयाँ माइजूलाई पनि भेटाउनेछु। उताबाट फोन गरेको थियो मलाई, नयाँ माइजूलाई पनि निकाल्नु है भनेर।
मलाई चाहिँ ठिकै छ।
मलाई यसमा हाल्दा हुन्छ नि।
हेलो,
ल है भान्जा,
हुन्छ
कस्तो छ के छ? नमिठो भए पनि मिठो गरेर
माइजू, मलाई एउटा चम्ची दिनुहोस् न ल।
सन्ची नानी।
लु लु लु, लिएर आऊ, तिमी पनि
एकछिन।
लिएर आउनुहुन्छ। भाइ त खाएर आएको होला, अलिक थकिदियो भने।
होइन, मलाई बेसी भयो पनि
लु लु, भनेपछि खाएर आएको सिमरायो।
सिमरा होइन।
हजुर,
लिएर आऊ लिएर आऊ लिएर आऊ।
एकछिन न।
मलाई पनि मोटामोटी अब
पुग्यो।
रोटी पनि छैन?
हजुर,
रोटी पनि छैन त्यहाँनिर?
छ त। हो कि छ? ल।
यहाँनिर चाहिँ म मामा घरमा आफ्नै च्यानल लगाएर एलसिडीमा हेर्दैछु। यहाँ हेर्नुहोस्, गइरहेको छु आजको यो चिकन खाना।
Hi everyone, welcome back to my channel. र आज घाम लागिरहेको छ, यो चस्मा चाहिँ नक्कल पारे भएर नभन्नुहोस् है, देखाउन चाहन्छु। मेरो घरमा चाहिँ उम्रेको छैन, मेरो भर्खरै रोपेको हो। गाउँघरमा चाहिँ उम्रिन थालेको छ र हेर्नुहोस् ल, म मकै उम्रेको देखाउँछु तपाईँहरूलाई। साथीहरू यहाँ छन्। अब फाइनली म चाहिँ यहाँनिर नयाँ बस्तीमा आएको छु। हेर्नुहोस् नयाँ बस्तीको नजाराहरू, नयाँ बस्ती भन्छ यहाँनिर। पछाडि हेर्नुहोस्, नयाँ बस्ती यसरी नै बसेको छ।
कार्तिक आर्यनलाई भेट्नु छैन?
नयाँ बस्ती घुमेर आएको छौँ। भर्खरै नेपालबाट हाम्रो मामा, माइला मामा, माइली माइजू आउनुभएको रहेछ। यहाँनिर हेर्नुहोस्, अनि सोहित भाइ र म चाहिँ घुमेको घुमेको छौँ। चियापत्ती बगान हेर्नुहोस् यहाँनिर,
गएको रहेछ ल कि तपाईँ जाने भाउजूलाई? भाउजू फेरि आयो, भाउजू
सामान छ नि त खाना खानु।
कुरा चाहिँ हो नि त।
चियापत्ती बगान घुमिफिरी म यही भाँडाको भिडियो ब्लग बनाइरहेको छु। यसको ढकनी तयारी हुँदै रहेछ यहाँनिर। फेरि यहाँ छ ढकनी। अब यसलाई कुटी पिटी यसलाई मजाले ढकनी बनाइन्छ। यसको ह्यान्डल पनि बनिन्छ होला होइन।
ह्यान्डल पनि छ।
अनि मजाले दाल खाने, दाल पकाउने, यसको यस्तो समाउने हुन्छ होला त्यसको पनि। अनि मजाले दाल खाने भाँडो हुन्छ। यो चाहिँ कुकरको बनाउनु भएको, हेर्नुहोस् कुकरको भाँडा चाहिँ यस्तो हुन्छ।
हो, कुकरको।
यसलाई कुटेर तताएर बनाउँदाखेरि हाम्रो गाउँतिर पनि कुकर धेरैजनाको कुकरहरू त्यसै सडिरहेछ है, बिग्रेर, ढकनी बिग्रेर। अरू हाम्रो गाउँतिर पनि यस्तो कला भएको व्यक्तिहरू थियो भने सायद हाम्रो गाउँको कुकरहरू सायदै काममा आउँथ्यो होला। तर यस्तो कला देखाउने, यसरी कला भएको मान्छे छैन हाम्रोमा।
दिएकै छैन, टाइम लाग्छ, बहुत
ए
बहुत टाइम लाग्छ।
यसरी यहाँ नापिँदैछ। अब यसकोमा चाहिँ ह्यान्डल हुन्छ है।
यस्तो ह्यान्डल हुन्छ, यहाँ समाउनु हुन्छ।
ए सामान्य ए साइड साइडमा है, कराएको जस्तो।
साइड साइडमा अँ टक्कै।
दामी हुने रहेछ यसको आकार। फाइनली म चाहिँ यहाँ कोपिसको चर्च जाँदैछु। यहाँनिर छ चर्च, हेर्नुहोस्। फुपा र म यहाँ जाँदैछु। यहाँनिर हुनुहुन्छ फुपा। यहाँनिर छ चर्च। उहाँले मलाई चर्च देखाउने भन्नुहुँदै थियो, उहाँहरूको चर्चहरू यो चाहिँ।
यताबाट खोलौँ। लाइट छैन क्या अहिले? बल्यो नि त, लाइट छैन छैन।
यहाँ हेर्नुहोस् कोपिसको चर्च। यहाँनिर चाहिँ म ढोलक हो कि के भन्छ यसलाई, बजाउनु गइरहेको छु। नाल भन्छ कसैले, ढोलक भन्छ कसैले, तबला भन्छ। यसुले मलाई मुक्ति दिनु,
यीशुले मलाई मुक्ति दिनुभयो, यीशुले मलाई मुक्ति दिनुभयो, यीशुले मलाई मुक्ति दिनुभयो।
यस कारण फर्किआउँदैछु
हुँदैछु येशू तिम्रो छ, फर्किआउँदैछु येशू तिम्रो घर अन्तमा।
अनन्त मायामा। यसको नाम चाहिँ कङ्गु भन्छ, तर मलाई बजाउनु चाहिँ आउँदैन है, र पनि ट्राई गर्छु कस्तो हुन्छ। पहिला पहिला हाम्रो चर्चहरूमा हाम्रो काकाहरू भन्थ्यो, हाम्रो नथिङको काकाहरूले बजाउनुहुन्थ्यो यो त के भन्छ यसलाई, कङ्गु बजाएको मैले देखेको थिएँ। र आज म पनि यहाँ यसरी धेरै यस्तो हामीले हाम्रो चर्चमा छैन अहिले धेरै धेरै यस्तो चर्चहरूमा होइन देख्न पाइँदैन यस्तो कुराहरू।
हो त कङ्गो।
र यहाँनिर रहेछ, म अलिकति बजाउनु ट्राई गर्छु, कस्तो हुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोस् ल।
यो चर्चको नाम चाहिँ होसना मण्डली रहेछ है। यो चर्चको सदस्य हुनुहुन्छ उहाँ चाहिँ हाम्रो फुपा, र उहाँले चाहिँ मलाई यो चर्चमा जाउँ न घुम्न भनेर मलाई यो चर्चको द्वार दैलो मलाई खोलिदिनु भयो। अनि म यहाँ चर्चमा बसेर एकछिन प्रार्थना गर्न पाएँ अनि यसरी चर्चलाई भिजिट गर्न पाएँ, खुसी लाग्यो। अनि यहाँको मण्डलीहरूलाई सबैलाई परमेश्वरले आशिष दिउन्। अनि यस मण्डलीमा अझै धेरैभन्दा धेरै मण्डली अझै बढ्दै जाओस्, फल्दै फुल्दै वृद्धि हुँदै जाओस्, परमेश्वरको आशिष रहेको होस्, परमेश्वरको हात रहेको होस् अनि सधैँभरि यस मण्डलीले आशिष पाएको होस् भन्ने बिन्ती गर्दछु। हुन्छ, फेरि पनि हामी अब बाहिर निस्किनेछौँ, बाहिरको भ्युसहरू देखाउनेछु, तपाईँले हेर्दै जानुहोस् होला। हामी यो चर्चबाट बिदा भयौँ। फोटोसोटो खिचेँ, तपाईँले फोटोमा हेर्न सक्नुहुन्छ। यो फोटो खिचेँ मैले, यो फोटो खिचेँ। चाहिँ अहिले फेरि सोहित भाइकोमा आइपुगेको छु। यो घर चाहिँ हाम्रो सोहित भाइको घर हो। तपाईँलाई अघि मैले बाइकमा देखाएको थिएँ मैले हाम्रो सोहित भाइ भनेर, उसको घर हो यो चाहिँ। अब चाहिँ ऊ चाहिँ खाना खाँदैछ अरे, म सोहित भाइलाई भेट्न आएको छु। सानो काम फेरि मेरो भाइसँग जाने काम पऱ्यो बाइकमा, अनि त्यही भएर फेरि म सोहित भाइलाई भेट्न जाँदैछु। सोहित भाइ चाहिँ खाना खाएछ अरे। खाना खाएर अब हामी फेरि जाँदैछौँ टुरमा। फाइनली गाइस, म चाहिँ साइला मामाको घरमा आइपुगेको छु। आज यहाँनिर बस्नेछु है। घुम्दा घुम्दा दिनभरि आज हाम्रो यहाँ साइला मामा चाहिँ यहाँ सुतिरहनु भएको छ कामबाट आएर थाकेर है। अनि मेरै भिडियो हेर्दै बसिरहनु भएको छ यहाँ हेर्नुहोस्, यहाँ बागपुङमा आउँदै गरेको म। र नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला। र आजको भिडियो यति नै, अनि फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ। Good night.